त्यो काममा जानुको लागि मलाई इनर्जी चाहिन्छ र त्यो खाइल। जेनजीको आन्दोलनले तपाईँहरूको गाउँठाउँतिर, तपाईँहरूको समाजतिर चाहिँ कस्तो प्रभाव पर्यो? भोलि बुनुले कुन भिडियो हाल्छ भनेर तपाईँहरूको मनमा खुल्दुली हुँदैन? ओ my God, यहाँ हेर्नुहोस् न, खोर्सानी कति धेरै छ। हेलो गाइज, नमस्ते सबैजनालाई। स्वागत गर्छु तपाईँहरूलाई चाहिँ फेरि बुनुको युट्युब च्यानलमा। आज चाहिँ म लगभग एक हप्ताको बादमा चाहिँ फेरि एउटा भिडियो बनाउने प्रयास गर्दैछु। किन यो एक हप्ताभरि भिडियो बनाइनँ भन्दा फेरि तपाईँहरूलाई थाहा छ, युट्युब बन्द भयो। युट्युब बन्द हुनेको बाद फेरि जेनजीको आन्दोलन सुरु भयो। जेनजीको आन्दोलन हुँदा भिडियो बनाएर बस्ने कुरा त आएन नि त। धेरै दिनको बादमा चाहिँ भिडियो बनाउनु लागिरहेको छु। अनि भिडियो चाहिँ के बनाउने, कस्तो टपिकमा बनाउने भन्ने विषयमा चाहिँ I have no idea, but म चाहिँ अस्ति तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नु भएको छ भने मैले अहिले काम गर्दैछु। यस गाइज, म अझै पनि काम गरिरहेको छु। अहिले चाहिँ मेरो खाना खाने ब्रेक भएर म घर आएको। मैले बिहानै भिडियो चाहिँ स्टार्ट गर्छु भनेको थिएँ, तर फोनमा चार्ज नभएको कारणले गर्दा म भिडियो स्टार्ट गरिनँ। खाएर अब सामानहरू धोएर फेरि 1 बजीतिर चाहिँ म ब्याक टु ब्याक काममा जानुपर्ने हुन्छ। त्यो काममा जानुको लागि मलाई इनर्जी चाहिन्छ र त्यो इनर्जी हुनको लागि चाहिँ मैले गम्की गम भात खानुपर्ने हुन्छ। यस गाइज, अब हामी सँगै खाना खाउँला। अनि यतिको दिनहरूमा तपाईँहरू के गर्दै बस्दै हुनुहुन्छ, प्लिज कमेन्ट क्या। यदि तपाईँहरूले मेरो भिडियो यो सबभन्दा सुरुमा हेर्नु भएको हो भने नि, मैले योभन्दा अगाडि पनि धेरैभन्दा धेरै भिडियोहरू हालेको छु, त्यो भिडियोहरू पनि हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। त्यस्तो राम्रो त छैन, त्यही पनि तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ। यदि तपाईँहरूलाई अल्छी लाग्यो जीवनमा भने हेर्नु न गएर। खासै गतिलो त बनाएको छुइनँ कि, त्यही पनि अलिअलि हेऱ्यो भने, हेरिरहेको भने मजै पनि लाग्न सक्छ। सबले खाना खाइसक्नुभयो। आफ्नो आफ्नो काममा भएपछि खाना पनि आफ्नो आफ्नो टाइममै खानुपर्ने हुन्छ क्या साथी हो, यस्तै छ। सब्जी चाहिँ आलु र तित्ते बहादुर। ए, आलु होइन क्या, आलु इस्कुस तित्ते। ए, मेरो सब्जी बहादुरै देखेन त। यो अब चाहिँ हामी खानुपर्ने हुन्छ। ढिला सुस्ती नगरिकन माम गमगमी। भोक पनि लागिसक्यो, किन भन्दा सधैँ 9 बजे खाना खाने बानी, आज त 11 बज्यो। खाएँ ल। दाल चाहिँ यसमै हालेर खान्छु, भरे सामान कम धुनुपर्छ। सब्जीमै पिरो छ, अझै मैले खोर्सानी लिएर आएको छु क्या यी। अब भेटौँ है त सामान धुँदा ल। अनि हामी भाँडामल्दै नजिकै कुरा गरौँ साथीभाइहरू। अस्ति भर्खरै जेनजीले आन्दोलन गरेको विषयमा, जेनजीको आन्दोलनले तपाईँहरूको गाउँठाउँतिर, तपाईँहरूको समाजतिर चाहिँ कस्तो प्रभाव पर्यो, प्लिज भन्नुहोला। यदि तपाईँहरूको मनमा खुल्दुल भइरहेको छ कि साँच्चै नेपाल बदलिएला त भन्ने विषयप्रति चाहिँ तपाईँहरूको मनमा खुल्दुली उठेको छ भने, यस गाइज, मेरो मनमा पनि त्यही उठेको छ कि साँच्चै अबको नेपाल चाहिँ नयाँ नेपाल होला त भन्ने उठेको छ। के साँच्चै हाम्रो जेनजीहरूले गरेको आन्दोलनले चाहिँ न्याय पाउला त भन्ने मेरो मनमा प्रश्न छ गाइज। सपोर्ट गाउँठाउँतिर प्रायः बन्द भयो होला, तर हाम्रो सहर तरहरा बजारमा चाहिँ बन्द भएन, किन भन्दा त्यहाँ आन्दोलनै भएन क्या। हाम्रो त इटहरीमा भएको थियो, इटहरीतिर चाहिँ भयो बन्द, हाम्रोतिर त भएन। को को जानुभयो आन्दोलनमा, प्लिज कमेन्ट। के के नयाँ ज्ञान गुणको कुराहरू सिक्नुभयो त्यो आन्दोलनबाट, प्लिज कमेन्ट है। यस्तै छ जिन्दगीहरू, यसरी नै दिन कटाउँछु म प्रायः गरी। तपाईँहरू कसरी कटाउँदै हुनुहुन्छ? हामी आइपुगेका छौँ लगभग। यो चाहिँ मेरो भिडियोको एकदमै मध्यम भाग होला, किन भन्दा म एकछिनतिर यति लामो भिडियो बनाउन सक्दिनँ। काममा जान्छु, काममा गएपछि फोन हेर्ने अवसर मलाई प्राप्त हुँदैन। फोन हेर्ने अवसरमा प्राप्त नभइसकेपछि म भिडियो बनाउन सक्दिनँ। भिडियो बनाउन नसकेपछि यही मेरो भिडियोको मध्यम भाग हुनेछ है त। अनि यो भिडियोको मध्यम भागमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, भित्री हृदयदेखि मेरो विनम्र अनुरोध, प्लिज च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। किन भन्दा भोलि बुनुले कुन भिडियो हाल्छ भनेर तपाईँहरूको मनमा खुल्दुली हुँदैन हो, त्यो खुल्दुलीलाई चाहिँ मेटाउनको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई चाहिँ तपाईँहरूले लाइक गर्नै पर्ने हुन्छ, गरिदिइराख्नु होला। यदि भिडियो चाहिँ तपाईँले मन पराउनु भयो भने तपाईँको साथीलाई पनि पठाउनु न क्या। मेरो त साथीले जहिले सेयर गरिबस्छ को को मलाई, उसलाई मन परेन भने पनि सेयर गर्छ, मन पर्यो भने पनि सेयर गर्छ क्या त्यसले। यस्तो मौजसँग सुतिरहेको हुन्छ, फेरि जानुपर्छ क्या म उठेर। जिन्दगी जिन्दगी। साथीभाइहरू, भर्खर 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 कामबाट आइपुगेको होइन म चाहिँ। अनि त्यस पछाडिबाट यस्तो सटोरी लागिराखेको छ, सटोरी जान्छु ल पहिला अनि भन्छु। हे हे, पुगेर नि आइसकेँ। अनि आज चाहिँ साथीभाइहरू म चाहिँ एउटा नि भिडियो बनाउनै पाइनँ क्या, किन भन्दा काममा यति व्यस्त यति व्यस्त, आज फेरि बजार लाग्ने दिन, त्यही भएर एउटा नि भिडियो बनाउनु पाइनँ। उता चाहिँ खाजा खाने ब्रेकमा बनाउँछु भनेको थिएँ, तर मैले बिर्सेछु क्या, फोनै नलगिकन तल झरेँ अनि भिडियो बनाउनु पाइनँ। अनि अहिले चाहिँ लगभग 8 बजिसकेको छ। अनि म चाहिँ भर्खर कामबाट आइपुगेको छु। यस्तो दिकदार जिन्दगीमा, तर सधैँभन्दा छिटो हो। कहिलेकाहीँ चाहिँ हामी 8:30मा आउँछौँ, तर आज छिटै आएँ। अनि सबैजना माथि गइसक्यौँ खाना खानुको लागि। अब म पनि हतार हतार खाना खान जान्छु है त। अब चाहिँ खाऊँ है हामी रातिको भात, माछा भात अनि खोर्सानी। खोर्सानी एकछिन म देखाउँछु, निम्ने ल्याउनु भएको छ।
खोर्सानी सायद मदुकामै राख्दा हुन्छ। गर्छ घर भन्छ आधी मलाई दिन्छ यता।
अन्त के साथीभाइहरू, म चाहिँ खाना खानु तल झरिसकेको थिएँ, सबै बत्ती सत्ती मारिसकेको थियौँ। अनि त्यस पछाडिबाट मैले अघि तपाईँहरूलाई भिडियोमा पनि पुरै देखाइनँ खाना खाएको पनि, किन भन्दाखेरि ए माछा खाँदा कति ढिलो हुन्छ, किन देखाइराख्नु सबै कुरा भनेर। अनि त्यस पछाडिबाट मैले चाहिँ तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त, खोर्सानी देखाउनै बिर्सेछु क्या, त्यही भएर देखाउन हतार हतार आएको। ओ my God, यहाँ हेर्नुहोस् न खोर्सानी कति धेरै छ। यो सबै खोर्सानी चाहिँ निम्ले अचार हाल्नुलाई ल्याउनु भएको हो कि साथीभाइहरू, अचार हाल्नुलाई। को कोलाई खोर्सानी मनपर्छ भन्नु होला। त्यही हो, अब तल झर्छु ल फेरि पनि। अन्त साथीभाइहरू, अघि चाहिँ म मेरो घरको माथि बसेको थिएँ नि त खोर्सानी देखाउनुलाई। अनि त्यसपछि फेरि अहिले चाहिँ अर्कै भित्तामा आएर उभिरहेको छु नि त, तपाईँहरूको मनमा हो यो के भएर कसो भएर भन्ने, के हेरेको त चाहिँ भन्ने प्रश्न उठ्दै होला नि त। म यो राज खुलाउन चाहन्छु। म यति बेला आएको छु मेरो साथीको घर। किन आएको छु भन्दाखेरि चाहिँ नि, मोमो खान यसले बोलायो क्या, चलिहालेको म पनि। एक थाल भात खाएको र पनि फेरि खान आइहालेको। हाम्रो कुरा।
ल होला। त्यो बनिहाल्छ नि, त्यसपछि त मलाई पनि कन्फिडेन्स जिरो भयो। ए ल ल, के गर्छौ गर, तिमीहरूको आफ्नो विचार गर।
कसरी चाहिँ गर्नु त नि? तँ जान त उता, मेरो फोनमा किन आउँछस् त आफै?
नकुटे। साथीभाइहरू, अब चाहिँ हामीले धेरै नै खायौँ, धेरै नै पियौँ। अब चाहिँ हामी भिडियोको अन्तिम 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 चरणमा आइपुगिसकेको छौँ। अब चाहिँ म भिडियोहरू यहाँ इन्ड गर्छु। खासै राम्रो कुरा मैले देखाउन सकिनँ, चाहेर पनि देखाउन सकिनँ, किन भन्दा अब दिनभरि त म काममा व्यस्तता हुन्छु, काममा व्यस्त हुन्छु, केही अरू कुरा देखाउनु। आजको भिडियो यति नै। अब भोलितिर भिडियो हाल्छु कि हाल्दैन थाहा छैन, हाल्यो भने हेर्नु, हालेन भने फेरि पर्खेर बस्नु। त्यति बेला नहालिन्जेलसम्म चाहिँ यही भिडियो हेर्नु, अनि पछाडि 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 अरू अरू भिडियो पनि छ, त्यो भिडियो पनि हेर्दै हेर्दै बस्नु है त भन्दै आजको भिडियोबाट छुट्छु। भिडियोहरू चाहिँ मन पऱ्यो भने चाहिँ लाइकको अप्सन छ, लाइक गर्नु, सेयरको अप्सन छ, सेयर गर्नु, कमेन्टको अप्सन छ, कमेन्ट गर्नु, अनि सब्सक्राइबको अप्सन छ, सब्सक्राइब गर्नु होला भन्दा बिदा माग्छु। सबैलाई गुड नाइट, बाई बाई।